दुश्मनको सरकार रहन्न, यो त मैले पहिले भने हो। बाबुराम, स्वर्णिम, गगन, विश्वप्रकाश सबै एउटा होला, अरू पनि बाहिर होला नि, धेरै मान्छे आउँछन् जस्तो लाग्छ मलाई त्यहाँ। त्यो ग्रिप तयार पारिकन होइन, त्यसपछि त्यो विकल्पलाई अगाडि बढाउने उनको सोच हो। बाबुराम त्यो कारणले समाजवादी मोर्चामा नअट्या हो। रको प्रमुख नेपाल आउनुभन्दा अघिल्लो दिन बाबुरामले एउटा कुरा बोलेको छ, त्यो नाकाबन्दी पछाडि हो। नेपालमा यो 24 घन्टाभित्र ठुलो उथलपुथल चाहिँ एउटा चाहिँ अकल्पनीय उथलपुथल हुनसक्छ भनेर चाहिँ कार्ड फ्याँक्यो। किन त्यो बाबुरामले अब इन्डियनहरूले भने रको प्रमुख आउँदै थियो, अब यहाँ त रको प्रमुख भनेपछि के के नहो भने त पार्नु पर्यो होइन, यसो बोल भने बोलिदियो। अब बाबुराम चाहिँ त्यस्तो हल्का कुरो किन बोल्यो त भन्दाखेरि तको रले भनेपछि त गरिहाल्छ भन्ने दिमागै त्यस्तै बनाइदिया हुन्छ नि, त्यो रले भनेपछि त गरिहाल्छ भन्न भन्यो। अब रको प्रमुख आयो त हुने के उथलपुथल आकाश खस्ने होइन। अहिले पनि त्यही हो। जस्तो 84मा दुनियाँ कहाँ पुग्ने हो, तपाईँको यही 2080 भित्र संसार कहाँ जाने हो, कतातिर पुग्ने हो भन्ने स्थिति छ, संसार देखिरहेछौँ। अब उसले 84मा यो अर्को नयाँ शक्तिले सरकार बनाउँछ भनेको त्यो मालिकले भनेपछि त्यो हुन्छ भन्ने एउटा यिनीहरूलाई भ्रम हुन्छ, त्यो भन्ने एउटा कुरा हो। 84सम्म यिनको पत्ता साफ भएर यिनको जरो पनि नेपालमा रहँदैन।
यो
जुन भूराजनीतिक कारणले राज संस्था फ्याँकियो, त्यो फ्याँक्ने शक्तिहरूसँग समझदारी गरेर, सहमति गरेर, मेलमिलाप गरेर राज संस्था फर्कन्छ भन्ने कुरा चाहिँ राजनीति नबुझ्नेहरूको कुरा हो, एउटा पाटो। दोस्रो, त्यसरी फर्कन्छ भने त्यो राज संस्थाको काम पनि छैन नेपालमा, काम पनि छैन। किन त्यही साम्राज्यवादीको सहमतिमा उनको इन्ट्रेस्टमा फर्किने कुनै पनि चिजको नेपालमा काम छैन होइन। इन्डो अमेरिकन शक्तिका विरुद्धमा खुलेरै आउनुपर्छ फिल्डमा होइन, त्यो हो भने ठुलो जनमत पनि छ। जस्तो अब त्यो संस्थालाई सैद्धान्तिक रूपमा कहिले नमानेका हामी पनि त्यसमा बहस गर्न सक्छौँ। होइन भने जस्तो कतिपय भन्छन् नि चाहिँ वरिपरि रहेका अब यिनी चाहिँ राजावादी हुने 47 सालको सम्बन्ध हामी किन जाने, जस्तो म किन जाने। 47 सालको संविधान भने के हो भने दलहरू त यिनै हुने भयो नि होइन, राज संस्था आउने भयो, दल त यही हुने भयो।
हो हो हो।
अनि चाहिँ तपाईँको त्यो चाहिँ जस्तो कसैको चाहिँ गद्दीको निम्ति पदको निम्ति मात्रै अनि सत्ता यही राख्ने, दल यही राख्ने, यिनै अपराधीहरूलाई रन दिने, हामी त्यस्तो एजेन्डामा हामी किन जाने।
अहिले अब लिङ्गदेन आए।
कमल थापा गए, लिङ्गदेन आउने बित्तिकै काया पलट, अब देशभक्तिको आन्दोलन उथल पुथल यहाँ भइजान्छ, देश बनिएको भन्नेमा गए होइन। यो अबुझहरूको कस्तो कुरा थियो भन्छ भने व्यक्ति पो एउटा फेर्यो त, बाँकी राप्रपा त त्यही कमल थापाको थियो, हारे मात्रै न हो।
हो हो
जस्तो मैले भन्नु त्यो संरचनादेखि लिएर म त विचारको कुरा गर्छु। जस्तो उसको मूल नारा छ, सैद्धान्तिक नारा, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, तिनवटा नारा छन्। अब त्यो प्रजातन्त्र उदारवाद भन्ने नारा, उदारवाद भने त यही व्यवस्था न हो होइन, यही पश्चिमा सिद्धान्त हो।
हो हो। यहाँ त अहिले त बरु केही न केही समाजवाद उन्मुख भनेको छ यो संविधानले त अझ बरु।
यसैलाई सिद्धान्त यसैलाई यही उदारवाद बोकेका छ होइन। अनि चाहिँ प्रजातन्त्र भन्छ यही बोकेका छ। अनि त्यो राप्रपाभित्र अनि लिङ्गदेनले जित्ने बित्तिकै त्यत्रो आशा गर्नेहरू होइन, त्यो त स्तरहीन मान्छेहरू न हुन् उनीहरू। त्यही सिद्धान्त मूल चिज त तपाईँलाई अगाडि बढाउने थट के हो भन्ने हो। त्यो नागरिक मान्छे ठान्नुको भ्रमबाट हामीले यस्तो बहस गरिरहेछौँ। यिनलाई मैले त विदेशी अन्तर्राष्ट्रिय शक्तिहरूका कुल्लीभन्दा बढी केही पनि बुझ्दिनँ, मैले कहिले पनि बुझिनँ होइन। उनको कुल्ली हुन्। अब उनले चाहिँ तपाईँको दिएको चाहिँ भारी चाहिँ अपलोड अनलोड गर्ने हो बस, त्योभन्दा बढी हैसियत केही पनि छैन। जस्तो आर्जुके पनि जो बिजोग छ नि, ए कहिले सिङ्गापुर, कहिले इन्डिया, कहिले रोहित, यिनी यहाँका जति मान्छे छन् नि कुनै पनि राजनीतिक तहका, कुनै पनि विदेशीले राजनीतिक तहमा यिनीसँग कहिल्यै सम्पर्क गर्दैन।
अहिले जापान हुनुहुन्छ उहाँ।
तपाईँले सुन्नुभएको छैन, सुन्नुभएको छैन। कुनै चाहिँ जस्तो इन्डियनले समेत, इन्डियनको भारतीय जनता पार्टीको कुनै नेताले दिल्लीबाट यिनी कसैलाई फोन गरेको हामी सुन्दैनौँ होइन। उनी सबै कर्मचारी र रबाट काम चलाछन् होइन। जब कर्मचारी र रबाटै काम चल्छ, उनले पोलिटिकल चाहिँ हैसियत किन दिने? जस्तो आर्जुको सम्बन्ध चाहिँ अमेरिकाको साह्रै तल्लो थर्ड क्लासको तेस्रो चाहिँ वरीयताको एउटा चाहिँ सैनिक चाहिँ तपाईँको एउटा जनरल पनि होइन, अब एउटा चाहिँ कमान्डरसँग चाहिँ उनको लिङ्क थियो बस।
जनरल।
उसले त्यो सम्पर्क टुटेपछि आर्जु त पानी बिनाको मासु त भयो होइन। त्यो अमेरिकाको कुनै पोलिटिकल मान्छेसँग त सम्पर्क होइन नि होइन। अहिले मलाई यहाँ सम्पर्क गराइदियो, उहाँ सम्पर्क गराइदियो, म बर्बाद भइगएँ होइन। कहिले दिल्ली कहिले सिङ्गापुर भौतारिरहेछन् नि, सम्पर्क टुट्यो होइन।
अस्ति त्यो उपचारको नाममा देउवा दम्पति सिङ्गापुरमा रहे, त्यो उपचारको नाम थियो?
एउटा कर्मचारीबाट काम। होइन, उपचार त उनको सबै उपचार यहीँ हुन्छ नि, किन गएको, के रोग थियो र यहाँ उपचार नहुने, त्यो त भन्नु पर्यो।
राजनीतिक उपचार हो त्यसो भए?
बिल्कुल होइन। मैले भने यिनीहरू अन्तिम अवस्थामा छन्। अब कसको खुट्टा समात्दाखेरि बाँचिन्छ भन्ने खेल मात्रै हो बस।
मैले बुझेको त्यति हो। र त्यही अन्तर्गत के हो भन्छ भने जस्तो सत्ता फेरि अर्को चाहिँ तपाईँको ढल्ने उनले त गराइरहेको छ नि अस्थिरता, जस्तो पुष्पकमलबाट गराउने काम त यिनीहरूले गराए होइन, जस्तो नागरिकता लिए, अहिले पछिल्लो काममा नागरिकता लिए, अब फुर्कोट कर्णाली चाहिँ तपाईँको दान गरे, अब पुष्पकमलबाट चाहिँ हुने काम यति थियो अहिले उनले गर्न सक्ने।
एमसीसी पास भयो, नागरिकता विधेयक राम्रैसँग पास भयो।
अब पुष्पकमलको काम के होइन, एउटा भारी बोकाइदिएको थिए, गधाको जस्तो चाहिँ माल ढुवानी गर्यो, ठाउँसम्म पुर्याइदियो, त्यसपछि अब पुष्पकमलको काम के, त्यसपछि उनले अरू दलाललाई भन्छन् होइन, अब चाहिँ हाम्रो बाँकी यो काम गरिदिने, सरकार परिवर्तन गरिदिन्छन् भन्छन्, बस त्यही खेलमा लागेका छन्। त्यस कारणले पुष्पकमलको सरकार रहन्न, यो त मैले पहिले भने हो।
तर पुष्पकमलले
केही कामको निम्ति उनको इन्डिया भ्रमणसम्म हेरौँ, जे जति काम गर्छन् त्यसपछि यिनको आयु सकियो।
जस्तो प्रचण्डले यो ताली के भनेका छन् भने यो मेरो तेस्रो पटकको चुनौतीपूर्ण अन्तिम अवसर हो मेरो लागि र मेरो पार्टीको लागि पनि। म यो पालि केही सुशासन र नेपालको एउटा समृद्धिको उसमा चाहिँ एउटा खुड्किलो म राख्ने एउटा दृढ सङ्कल्पित छु, यसलाई म पुरा गर्छु भनेर मैले त्यही श्रृङ्खला अन्तर्गत नै सुशासनका पक्षमा केही कामहरू गरेको छु भनेर यो ललिता निवास, जलहरीका विषय, नक्कली भुटानी शरणार्थी प्रकरणका विषयले चाहिँ जनताहरू सामु मैले गरेको कदम, चालेको कदम, सुशासन दिन चालेको कदम हो भनेर उहाँले त दावा गर्नुहुन्छ प्रचण्डले त।
होइन, यस्तो छ, प्रचण्डको दावा के हुन्छ त्यहाँ नजाउँ। अब जस्तो तपाईँहरूले पनि जस्तो अरूलाई यस्तो भन्नेहरूलाई के सोध्नु पर्यो भन्छ भने भुटानी केसमा अब सुशासन कायम गर्न खोज्या हो भने पहिले आर्जुलाई पक्राउनु पर्यो होइन, पहिले त आर्जुलाई सबभन्दा बढी पैसा खाने उनी होइन, त्यो त पैसा दिनेले भनिसकेको छ, मन्जु खाँडलाई पक्राउनु पर्यो होइन, सबभन्दा बढी खाने पैसाहरू। दोस्रो कुरा जस्तो ललिता निवासको केस हो भने एउटा पुष्पकमलले गर्नुपर्ने काम के हुन्छ भने अब उनको जायजेथा, उनको सम्पत्ति अथवा कारोबार व्यापार बिजनेस के हो दुनियाँलाई थाहा छ, केही पनि छैन होइन। चितवनमा चाहिँ अब केही कट्ठा तपाईँको जमिन र घर बाहेक केही पनि छैन। उनको चाहिँ मासिक पचासौँ लाखको खर्च यो कसले बेहोरिदिरहेछ, त्यो त सार्वजनिक गर्नु परेन होइन।
प्रचण्डको।
सुशासनका कुरा गर्ने मान्छेहरू उनको 50 लाखभन्दा ठुलो मासिक खर्च त्यो कसले दिइरहेछ, कहाँबाट आइरहेछ होइन, उनी ठुलो उद्योगपति हुन् कि, उनी टाइकुन हुन् कि अथवा अरबपति हुन् कि, व्यवसाय बिजनेस के छ भने यस्ता नौटङ्की यहाँ धेरै भए, यस्ता नौटङ्की धेरै भए। यो अहिले जो ललिता निवास आछ नि, तपाईँ हेरिराख्नु ल, अब यो यस्तै चाहिँ हो होला त पहिले भयो नि, जस्तो के अरे चाहिँ हाम्रो एउटा अख्तियारका प्रमुख थिए नि लोकमान सिंह कार्की, त्यत्रो हो हल्ला भयो, नतिजा के भयो?
लोकमान सिंह कार्की।
चोलेन्द्रको त्यत्रो हो हल्ला भयो, नतिजा के भयो होइन? अथवा चाहिँ भुटानीकै त्यत्रो हो हल्ला भयो, नतिजा के भयो? त यस्तै हो ललिता निवास। मैले भने नि अब विदेशीले
ललिता निवासमा माधव कुमार नेपाल, विष्णु पौडेलहरू कहिल्यै यहाँबाट छानबिनको दायरामा आउँदैनन्।
पर्दैन होइन, पोलिटिकल क्षेत्रको कोही पनि पर्दैन अहिले, तर पर्न सक्ने सम्भावना कहाँ हो त भन्छ भने जस्तो यहाँभित्रको शक्ति सन्तुलन सबै चाहिँ पुरानो भत्कियो, समीकरण भत्कियो। र मैले अघि नै भने जस्तो काङ्ग्रेसभित्र अमेरिकाले अर्को ग्रुप तयार पार्यो, अब शेरबहादुरप्रति के मोह होइन, भोलि अवरोध बन्यो भने यिनी सबै चिजमा सिध्याइदिन सक्छन्, उनको लाग्यो भने सिद्ध्याएर भए पनि बाटो क्लियर गर्न सक्छन्। त्यही भएर चाहिँ अमेरिकनहरूले तारो बनाएपछि त यिनीहरू गएर इन्डियनका खुट्टामा ढोग्न गए, जस्तो शेखर चाहिँ देउबालाई जोडे उनले मिलाए होइन, अब आर्जुलाई चाहिँ अब आफ्नो नजिकमा राखे। अब भोलि चाहिँ जस्तो यिनीहरूलाई चाहिँ बोकेको शक्तिको पनि केही नलाग्ने स्थिति आयो भने अहिलेसम्म जसले प्रयोग गरिरहेको थियो त्यसले यिनलाई सिधाइदिन पनि सक्छ। तर हामीले बुझ्ने सारमा के हो, सारको कुरा के हुन्छ भने यिनीहरूले राम्रो नियतले कुनै पनि कोणबाट चाहिँ तपाईँको यो यिनी केसहरू चाहिँ आए, यिनले पनि गरेका हुन्, म त्यो भन्दिनँ। जस्तो सिबिआई के अरे संस्था सिआइबीले चाहिँ ल्याएको केस भन्छ, त्यो पुष्पकमलले ल्याएको पनि नभनौँ, किन यहाँको ब्युरोक्रेसी पनि यिनको हातमा छैन, यिनको कन्ट्रोलमा छैन।
सिआइबी। जस्तो अब पछिल्लो समय
ब्युरोक्रेसीलाई छुट्टै अर्काले चलाउँछ, जुन शक्तिले चाहिँ यिनलाई चलाउँछ त्यही शक्तिले ब्युरोक्रेसीलाई चलाउँछ, न यिनको अन्डरमा यहाँको ब्युरोक्रेसी होइन, न चाहिँ तपाईँको केही न केही। त्यस कारणले अहिले सरकारले यो काम सुरु गर्यो त्यो भन्नु पनि भ्रम हो।
जस्तो प्रचण्डले अहिले एउटा नयाँ समाजवादी मोर्चा भनेर वाम घटक विप्लवदेखि उपेन्द्र यादवसम्मका केही पात्रहरू, सुरुवातमा यो समाजवादी मोर्चा भन्ने योजना चाहिँ बाबुराम भट्टराई थिए, भलै यो समाजवादी मोर्चामा बाबुराम भट्टराई सामेल भएनन्। माधव कुमार नेपाल, उपेन्द्र यादव, विप्लवदेखि प्रचण्डले जुन किसिमको मोर्चा बनाए, यो भित्रको मेन मस्कत र योजना प्रचण्डको योजना के हो?
त्यो त बुझिएको छ नि त। जस्तो हामी चर्चा गरिरहेको छौँ अहिले सङ्कट, यो अस्तित्व रक्षाको सङ्कटबाट आएको चाहिँ प्रयास हो होइन, अस्तित्व सबैको हो, प्रचण्डको मात्र होइन।
प्रचण्डको अस्तित्व,
जस्तो उपेन्द्रलाई अब चाहिँ सीके राउतले चुनौती दिए होइन, अब एकाएक पहिलोपटक यत्रो ठुलो चुनौती आयो।
माधव कुमार नेपाल, उपेन्द्र।
जस्तो चाहिँ विप्लवको हविगत सबैलाई थाहा छ, त्यहाँ केही पनि छैन, एउटा नाटक गरेर चाहिँ पार्टी बनाएको थिए, अब त्यसका पछाडिको कुरो अर्कै थियो, त्यो पनि असफल भएपछि अब अस्तित्व जोगाउनु पर्यो, दुई चारजना जो मान्छे बचेका छन् त्यसलाई बचाउनु पर्यो। अब प्रचण्डको हालत त्यही हो, माधव नेपालको पार्टी त कतिसम्म त्यो बाँकी रहन्छ भन्ने छ, सबै एमाले फर्किन थाले। त्यसै गर्दाखेरि एउटा अस्तित्व रक्षाको चुनौती हो त्यो, नम्बर एक। दोस्रो चाहिँ त्यसमा संलग्न भएका मान्छेहरूको अनुहार हेर्ने हो भने यिनीहरू सबै 12 बुँदे समझदारीमा होइन अब महत्त्वपूर्ण भूमिका खेलेका मान्छे हुन्। जस्तो चाहिँ माओवादी र चाहिँ माधव नेपाल हुन् 12 बुँदेमा गर्ने मुख्य पार्टीहरू।
हो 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 हो।
अब त्यो ग्रिपलाई एक ठाउँमा राखेर तिनी एजेन्डाहरूलाई सकेसम्म मर्न नदिने त्यो विदेशी शक्तिको खेल पनि हो। 12 बुँदे एजेन्डा जीवित राख्नु पऱ्यो नि। तपाईँ अहिले हेर्नुहोस्, अहिले बिस्तारै अहिले उपेन्द्रको मुखबाट आइरहेको छ, त्यहाँ समाजवादी मोर्चा भनेपछि उपेन्द्र यादवले के प्रस्ताव ल्याए त्यहाँ कुरो उठिसक्यो। हिजो त्यो जातीय आधारमा चाहिँ 11-12वटा जो प्रदेशको कुरो ल्याएको थियो नि, फेरि त्यहाँ जानुपर्छ भन्ने त्यहाँ कुरो उठिसक्यो।
हो हो।
त्यस कारणले त्यो एजेन्डा कसरी जोगाउने भनेर त्यो विदेशीले त्यहाँ प्रयोग गरिरहेछ, त्यसको निम्ति उनलाई एक ठाउँमा राखेको छ। दोस्रो चाहिँ यिनीहरूसँग जोडिएको अस्तित्व सङ्कटको चुनौती हो। अब यसबाट के अरे चाहिँ उनीहरू मोर्चामा आएका हुन्। बाबुरामको हकमा मैले के बुझ्छु भन्छ भने क्या, जस्तो हामीले हेर्ने, जस्तो यिनी फरक फरक शक्ति केन्द्रबाट चल्या हुन्छन् होइन, बाबुरामलाई एउटाले चला हुन्छ, पुष्पकमललाई अर्कोले चला हुन्छ, उपेन्द्रलाई अर्को हुन्छ, विप्लवलाई अर्को हुन्छ, माधव नेपालको अर्को हुन्छ। जस्तो जसले जसलाई चला हुन्छ यिनी चाहिँ आफ्ना एजेन्टहरूलाई कुनै पनि एउटा ठाउँमा राखिसकेपछि त त्यहाँ त नीति निर्माण गर्ने तहमा त्यसको निर्णायक भूमिका त हुनु पर्यो। त्यो भूमिका भयो भने यिनीसँगै बस्ने हो, भूमिका भएन भने चाहिँ तपाईँको नबस्ने हो। जस्तो बाबुराम समाजवादी मोर्चाको प्रस्तावकै बाबुराम हो होइन, त्यो आफै प्रस्ताव गरेको चिजमा बाबुराम किन बसेन त भन्छ भने हालीमुहाली अर्काको हुने भयो।
बाबुराम हो हो हो।
त्यस कारणले हालीमुहाली हुने भयो।
प्रचण्डको माधवको हालिमुहाली हुने भएपछि बाबुराम किन स्वीकार्ने?
जस्तो अनि त्यसपछि बाबुरामलाई चलाउने मान्छेले के भन्छ भए तेरो फेरि तेरो काम के त होइन, जस्तो हालीमुहाली अर्का हुन्छ भने त्यहाँ तेरो काम के त, त अन्त काम गर। र उनी घन्टीसँग छलफल गरिरहेछन् होइन।
अस्ति घन्टी पार्टीको कार्यालयमा गएर उहाँले के भन्नुभयो भने 84को निर्वाचनमा नयाँ दलबाट प्रधानमन्त्री हुन्छ 84 पछि।
बाबु
बाबुराम भट्टराईले भनेको सुन्नुभयो होला तपाईँले, अहिले ठ्याक्कै प्रसङ्ग पनि ल्याउनुभयो घन्टीसँग घन्टीमा जाँदैछन्
हो एकदम घन्टीमा धेरै पटक वार्ता भइसकेको छ, धेरै पटक वार्ता भइसकेको छ।
बाबुराम भट्टराईको,
घन्टीमा चाहिँ
त्यो जोड्ने कडी के हो?
सिआइए कसले जोड्नु होइन, जस्तो गगनहरू पनि काङ्ग्रेस फुटाएर जाने त्यही हो। गगनहरूको चाहिँ जोड चाहिँ सकेसम्म जस्तो अहिले भुटानीको नाममा ललिता निवास चारैतिर गाँजिरहेछ नि विदेशीले, आफै अपराध गरेर गाँजिरहेछ नि। अब यसबाट यिनलाई किनारा लगाउन सक्यो भने काङ्ग्रेसको ब्रान्ड नै कब्जा गर्ने होइन, गगनकै नेतृत्वमा काङ्ग्रेस चाहिँ कब्जा गर्ने, पाखा लगाउन सक्यो भने होइन।
शेरबहादुरलाई पाखा लगाउन सकियो भने।
त्यही कारण यिनी सबै काण्डहरू चाहिँ बाहिर आइरहेछन्। त्यसबाट पार लागेन मानेन भने चाहिँ तपाईँको पार्टी फोडिदिने होइन, पार्टी फोडिदिने। अब विशेष महाधिवेशनको कुरो त सुनिराख्नु भएको छ, गगनले उठाएको विशेष महाधिवेशन, त्यसपछि आवश्यक पऱ्यो भने विद्रोह होइन, सबै कुरा सुनिरहेको छ।
हो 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 हो।
एकाएक त्यो स्वर कहाँबाट आइरहेछ भनेपछि यिनी सबैलाई एउटा चाहिँ पार्टीको रूपमा चाहिँ बनाउने कोसिस उनीहरूको छ। जस्तो स्वर्णिमलाई पहिले नै पठाइसकेका छन् उनीहरूले, स्वर्णिमलाई पठाइसकेका छन्।
गगनको निकट मान्छे हो।
काङ्ग्रेसभित्र जस्तो तपाईँको गगन भने अमेरिकन दूतावास, त्यो मैले भने होइन, अमेरिकन दूतावासले भनेको हाम्रो की कन्ट्याक्ट पर्सन हो होइन। अब विश्वप्रकाश शर्माले चाहिँ मदर टेरेसा फाउन्डेसनको प्रतिनिधि होइन, उनको सिफारिसमा काङ्ग्रेसको चाहिँ प्रवक्ता भएको मान्छे होइन। यो सबै ग्याङलाई चाहिँ एक ठाउँमा ल्याउने कोसिस भइरहेछ उनीहरूको।
बाबुरामदेखि रबि लामिछाने, स्वर्णिम वाग्ले, विश्वप्रकाश शर्मा र गगन थापा एक
बस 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 एकदम अमेरिकन मिसनका हुन त बाबुराम डबल डिलर हो होइन। जस्तो सिआइएले चाहिँ रको छातामाथि हुर्कायो होइन, छिमेकी त्यही पढेको, कहीँबाट त हुर्काउनु त पऱ्यो, अब अमेरिकाबाट हुर्काउनु त सम्भव थिएन, प्रयोग गर्यो चाहिँ इन्डियन, त्यस कारणले उनी रको निम्ति पनि काम गर्छन्। तर उनको नाभि मूल चाहिँ जन्मथलो चाहिँ तपाईँको अमेरिकन हो, उनको मूल नाभि अमेरिकन हो। अहिले चाहिँ उनीहरूले जस्तो बाबुराम, स्वर्णिम, गगन, विश्वप्रकाश सबै एउटा होला, अरू पनि बाहिर होला नि, धेरै मान्छे आउँछन् जस्तो लाग्छ मलाई त्यहाँ। त्यो ग्रिप तयार पारिकन होइन, त्यसपछि त्यो विकल्पलाई अगाडि बढाउने उनको सोच हो। बाबुराम त्यो कारणले समाजवादी मोर्चामा नअट्या हो। जस्तो पहिले पनि धोका खाए, पहिले पनि के भयो भन्छ भने राष्ट्रपति बनाउने शर्तमा प्रचण्डलाई सहमत गराइकन माओवादीमा पठाएको हो होइन।
हो हो हो। बाबुरामसँग एकाचाकी।
तर राष्ट्रपतिमा चाहिँ खलबलियो होइन, धेरै खालका मान्छेहरूका नाम आए, मुद्दा चाहिँ विषयान्तर भए होइन, त्यत्रो खिचलो भयो। अब त्यो फेरि चाहिँ भागबन्डामा जानु पर्यो, समीकरण अर्कै भयो होइन। जस्तो चुनावको बेला चाहिँ के अरे ओली र चाहिँ प्रचण्डको थियो, अब सरकार बनाउने बेला काङ्ग्रेस र चाहिँ प्रचण्डको भयो।
यो उथलपुथलले बाबुरामलाई जे कारणले माओवादीमा पठायो त्यो एजेन्डा नै तपाईँको विषयान्तर भयो, त्यो पनि असफल भयो होइन। अब अहिले पनि चाहिँ त्यहाँभित्र जे मिसनको निम्ति फेरि समाजवादी मोर्चामा भनेर ऊ अरे त्यो सम्भव नभएपछि बाबुरामले अलग राखेका हुन्।
प्रचण्ड यसो हेर्दाखेरि प्रचण्डले बाबुरामलाई हरेक ठाउँमा हरेक पटक अघि प्रसङ्ग पनि ल्याउनु हो, किनारा हानेको जस्तो लात हानेको जस्तो पनि देखिन्छ नि।
अरू
समाजवादी मोर्चामा होस् अथवा अघिल्लो पटक चुनावका सन्दर्भमा त्यत्रो गोर्खा निर्वाचन क्षेत्र बाबुराम भट्टराईको सेफ क्षेत्र छोडिदिएर प्रचण्डलाई जिताएर ल्याएर प्रधानमन्त्री बने, तर बाबुरामले न पार्टीसँग एकता गरे, न शक्ति बाँडफाँडमा पनि न राष्ट्रपति बनाउन सफल भए पुष्पकमल दाहाल प्रचण्ड। बाबुरामलाई प्रचण्डले लात हानेको जस्तो देखिन्छ नि।
होइन, यिनको सेन्टर मिल्दैन। यो अहिले होइन, त्यो चाहिँ माओवादी एउटै होइन, माओवादी युद्धकालदेखि नै यो समस्या छ।
बाबुराम र प्रचण्डको सेन्टर एउटा होइन।
उनको बिचमा कटुतापूर्ण लडाइँ उही बेलादेखि, एकले अर्कालाई सिद्ध्याउने लडाइँ उही बेला सुरु भएको हो। अब यो निर्वाचन त के हो भन्छ भने बाबुरामलाई राष्ट्रपति बनाउने प्रचण्डले सहमति गरेपछि उनी निर्वाचन क्षेत्र छोड्या हुन्, अरू केही पनि होइन।
हो हो।
उनले आफ्नो चाहिँ कृपाले छोडेको होइन, आफू राष्ट्रपति हुने भएपछि प्रचण्डलाई त्यहाँबाट उठाउने भयो, सहमति हो, सहमति हो, त्यो अनुसार परिस्थिति गएन होइन। बाबुरामले भने चिज नपाएपछि अनि समाजवादी मोर्चाको कुरो आयो, त्यसपछि अब त्यहाँ पनि उनको भूमिका उनले सोचे जस्तो नभएपछि उनी चाहिँ घन्टीसँग छलफल गरिरहेका छन्। अब त्यहाँ पनि हुन्छ हुन्न म भन्न सक्दिनँ, किनभने त्यहाँ पनि सबै शक्ति केन्द्रका मान्छे पसिसकेका छन् होइन। जस्तो इन्डियन छन्, अमेरिकन छन्, युरोपियन छन्, होला चाहिँ तपाईँ अब केही मान्छे चिनाहरूले पठायो होलान्, कसैले अरूले पठायो होलान् आदि इत्यादि पठायो होलान्, तर त मूल रूपमा त्यो इनिसिएसन अमेरिकनहरूको हो
सिट प्याक भइसक्यो भनौँ न। भनेको बाबुरामले 84 पछि नयाँ प्रधानमन्त्री बन्छ भनेको त्यही नयाँ शक्ति भन्नेबाट बन्ने हो।
होइन भने उनले भनेको त्यही हो। र फेरि यस्तो हुन्छ क्या, जस्तो अर्काका कर्मचारीहरूको कस्तो हुन्छ भने, जस्तो यो दलाल, अझ हाम्रो भाषामा भन्छ भने रैती भनौँ, रैतीको मेन्टालिटी कस्तो हुन्छ भन्छ भने त्यो जमिनदार अथवा मालिक भनेपछि यो भयानक हुन्छ होइन, यो भयानक हुन्छ, यो अजेय हुन्छ, यसले भनेपछि पनि भन्यो होइन, यस्तो चाहिँ दिमाग बनाइदिया हुन्छन्। एकचोटि मलाई सम्झना छ, तपाईँको एकचोटि रको प्रमुख आउँदै थियो अलि पहिले हो, मैले अहिले मिति बिर्सेँ। त्यो रको प्रमुख नेपाल आउनुभन्दा अघिल्लो दिन बाबुरामले एउटा कुरा भन्नुहोस्, त्यो नाकाबन्दी पछाडि हो, नेपालमा यो 24 घन्टाभित्र ठुलो उथलपुथल चाहिँ एउटा चाहिँ अकल्पनीय उथलपुथल हुनसक्छ भनेर चाहिँ कार्ड फ्याँक्यो। किन त्यो बाबुरामले अब इन्डियनहरूले भने रको प्रमुख आउँदै थियो, अब यहाँ त रको प्रमुख भनेपछि के के नहो भने त पार्नु पर्यो होइन, यसो बोल भने बोलिदियो। अब बाबुराम चाहिँ त्यस्तो हल्का कुरो किन बोल्यो त भन्दाखेरि तको रले भनेपछि त गरिहाल्छ भन्ने दिमागै त्यस्तै बनाइदिया हुन्छ नि, त्यो रले भनेपछि त गरिहाल्छ भन्न भन्यो। अब रको प्रमुख आयो त हुने के उथलपुथल आकाश खस्ने होइन। अहिले पनि त्यही हो, जस्तो 84मा दुनियाँ कहाँ पुग्ने हो, तपाईँको यही 2080 भित्र संसार कहाँ जाने हो, कतातिर पुग्ने हो भन्ने स्थिति छ, संसार देखिरहेछौँ। अब उसले 84मा यो अर्को नयाँ शक्तिले सरकार बनाउँछ भनेको त्यो मालिकले भनेपछि त्यो हुन्छ भन्ने एउटा यिनीहरूलाई भ्रम हुन्छ, त्यो भन्ने एउटा कुरा हो। 84सम्म यिनको पत्ता साफ भएर यिनको जरो पनि नेपालमा रहँदैन, मैले बुझेको
यो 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 निर्वाचन हुने पद्धति पनि नरहला भन्न खोज्नुभयो।
होइन। यो स्थिति केही पनि रहन्न। 84 भने त तपाईँको अहिलेको 4 वर्ष बाँकी छ, 4 वर्षमा संसार चाहिँ तपाईँको हामीले कल्पना नगरेको स्वरूपमा संसार बदलिन्छ। अब यिनी चाहिँ तपाईँको यिनी त कता पुग्छन् कता पुग्छन् 4 वर्ष
अब अन्त्यमा म यो नेपालको राजनीतिको अन्त्य एउटा क्षेत्रको कुराकानी गर्छु। पछिल्लो समय पूर्व राजा अथवा राजतन्त्रवादी शक्तिहरू पनि नेपालमा अब फेरि राजा फर्काउन सकिन्छ कि, राजतन्त्र फर्काउन सकिन्छ कि भनेर जुन किसिमको अलिकति शक्तिमा आउन खोजेको जस्तो देखिन्छ। पूर्व राजाहरू ठाउँ ठाउँमा शक्ति केन्द्रहरू धाएको पनि देखिन्छ। पूर्व राजा फर्केर आउने सम्भावना देख्नुहुन्छ त्यसो भए?
होइन। यस्तो हो, मैले बारम्बार यस्तो हो, मेरो यसमा दुईवटा कुरा छ। एउटा राजा र दलहरूको कुरा गर्दा म पहिलेदेखि केमा स्पष्ट छु भन्छ भने देश विरुद्ध जुन दलहरूले अपराध गरे त्यो नेपालका राजाहरूले कहिले पनि गरेनन्। पहिले हामीले इतिहासको समीक्षा गर्नुपर्छ राम्ररी, कमसेकम देश भट्खालोमा जाओस् आफ्नो स्वार्थमा भन्ने हिसाबले राजाहरूले कहिले पनि काम गरेनन्। यो दुईवटा शक्तिलाई तुलना गर्नै हुँदैन भन्छु मैले। दोस्रो, त्यो कोणबाट चाहिँ यिनको तुलनामा राजाहरू धेरै प्रशंसनीय छन् होइन, चाहे महेन्द्रले देश निर्माण गरेको कुरा होस्, जस्तो आर्थिक रूपमादेखि लिएर सबै चिजमा बनाउने होस्, कमसेकम इन्डियाले ठ्याक्कै शिकार बनाउनुबाट बचाएकै महेन्द्रले हो होइन। तर अर्को अहिलेको पाटो के हो भन्छ भने अहिलेको भू राजनीतिमा जसरी हिजो राजा भन्ने उनीहरूको जुन सोच थियो अथवा चाहिँ परिस्थितिले जसरी राजा भन्ने चिजलाई अर्थ्याउँथ्यो त्यो परिस्थिति अहिले छैन होइन। जस्तो चाहिँ नेपालको भूराजनीतिकै कारणले उनी फ्याँकिएका हुन्।
उनीसँग बेबी किङमा धेरै बार्गेनिङ भएको हो। 63 पछि गिरिजाले, प्रचण्डले, के अरे चाहिँ बाबुरामले धेरै बार्गेनिङ गरेका हुन्, बेबी किङको प्रस्ताव गरेको हो, नमानेपछि चाहिँ फ्याँकिया हो।
बेबी किङको प्रस्ताव गिरिजाले गरेकै हो।
अब तर उनको के छ भन्छ भने नेपालमा चाहिँ जसले फ्याँके अथवा जुन भूराजनीतिक कारणले राज संस्था फ्याँकियो त्यो फ्याँक्ने शक्तिहरूसँग समझदारी गरेर, सहमति गरेर, मेलमिलाप गरेर राज संस्था फर्कन्छ भन्ने कुरा चाहिँ राजनीति नबुझ्नेहरूको कुरा हो, एउटा पाटो। दोस्रो, त्यसरी फर्कन्छ भने त्यो राज संस्थाको काम पनि छैन, नेपालमा काम पनि छैन। किन त्यही साम्राज्यवादीको सहमतिमा उनको इन्ट्रेस्टमा फर्किने कुनै पनि चिजको नेपालमा काम छैन। हामीले त राष्ट्रिय देशभक्तिको कोणबाट हेर्नु पर्यो। त अब अर्थ तपाईँले भनेको कुरो जस्तो जनमत छ, सहानुभूति छ, अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल पनि छ, त्यसको निम्ति एउटा काम मैले त्यसको विकल्प देख्दिनँ। उनी मैदानमा आएर जस्तो देश यस्तो जलिब बनायो तिनी शक्तिका विरुद्ध आम जनतालाई अपिल गरेर होइन देशको रक्षाका निम्ति अब अगाडि बढ भन्ने भूमिकासहित आउँछन् भने त्यो चाहिँ यिनले रोक्न खोजेर पनि मैले रोक्न सक्ने सम्भावना देख्दिनँ। मैले बारम्बार भन्छु, जस्तो कम्बोडियामा नरोदम सिमानुकले गरे, त्यो त जनताले फ्याँके राजा हो नि, त्यहाँ त एउटा आन्दोलनले फ्याँकेको हो। तर चाहिँ कम्बोडियामाथि अमेरिकनहरूले हस्तक्षेप गरेपछि, आक्रमण गरेर अमेरिकन कठपुतली सरकार बनाएपछि त्यसका विरुद्धमा उनी 30 वर्षसम्म जसरी लडे नि मोर्चा बनाएर र अमेरिकनहरूलाई धपाए पनि धपाए, त्यो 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 श्रेय दिएर त्यो आफूले फालेको राज संस्था फेरि त्यो जनताले पुनर्बहाली गर्यो। बस नेपालको कोर्स त्यति हो। यदि चाहिँ फर्किने कुरा गर्ने हो भने नेपालको कोर्स त्यति हो होइन। इन्डो अमेरिकन शक्तिका विरुद्धमा खुलेरै आउनुपर्छ फिल्डमा होइन। त्यो हो भने ठुलो जनमत पनि छ। जस्तो अब त्यो संस्थालाई सैद्धान्तिक रूपमा कहिले नमानेका हामी पनि त्यसमा बहस गर्न सक्छौँ। होइन भने जस्तो कतिपय भन्छन् नि चाहिँ वरिपरि रहेका अब यिनी चाहिँ राजावादी हुने 47 सालको सम्बन्ध हामी किन जाने, जस्तो म किन जाने। 47 सालको संविधान भने के हो भने दलहरू त यिनै हुने भयो नि होइन।
हो हो हो।
राज संस्था आउने भयो, दल त यही हुने भयो। अनि चाहिँ तपाईँको त्यो चाहिँ जस्तो कसैको चाहिँ गद्दीको निम्ति पदको निम्ति मात्रै अनि सत्ता यही राख्ने, दल यही राख्ने, यिनै अपराधीहरूलाई रन दिने, हामी त्यस्तो एजेन्डामा हामी किन जाने होइन।
अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीले के भन्छ भने त्यो 47 सालको संविधान मात्रै होइन, अहिलेको राष्ट्रपति जहाँ हुनुहुन्छ त्यहाँ राजा राखौँ, समस्या समाधान गरौँ मात्रै यो भन्छ। यही संविधान अन्तर्गत राष्ट्रपतिको ठाउँमा राजा राखौँ।
होइन, यस्तो हो, त्यो चाहिँ एउटा सामान्य कोणबाट त्यसको अलिकति महत्त्व हुनसक्छ। फेरि मलाई त्यसलाई चाहिँ महत्त्वहीन ठान्दिनँ। जस्तो राष्ट्रपतिले अहिले गरिरहेछ नि, जस्तो नागरिकता विधेयक प्रमाणीकरण गर्यो, देशलाई त त्यो ठुलो हतियार तरबार हान्यो उसले होइन। यस्तै चाहिँ जस्तो लालमोहर लगाउने अन्तिम ठाउँमा अलिकति राम्रा मान्छे बसिदिए पढिदिए भने कमसेकम यो दुरावस्था हुन, जस्तो 4 पटकको प्रयास चाहिँ नागरिकता दिने प्रयास वीरेन्द्रले रोकेका थिए, लालमोहर लाएनन्, सर्वोच्चमा विचाराधीन पठाइदिए अथवा चाहिँ कुनै व्यक्तिहरू प्रयोग गरेको मुद्दा हाल्न लगाइदिए, 4 पटक रोकेका छन् यही नागरिकता, यिनीलाई नागरिकता दिने। अब त्यस्तो भूमिकाको हिसाबले त्यसको चाहिँ सापेक्ष महत्त्व त छ, तर देश जुन ठाउँमा छ नि यसको चाहिँ यसबाट निकास त्यो होइन होइन। हामीले रणनीतिक रूपमा दीर्घकालीन हिसाबमा यो दलदलबाट देशलाई निकाल्ने र नेपाललाई एउटा समृद्ध देश बनाउने कुरा हो भने हामीले जगैबाट चाहिँ अब चाहिँ एउटा नयाँ नेपालको हामीले परिकल्पना सुरु गर्नुपर्छ र त्यस्तो चाहिँ तपाईँको एउटा भिजन अगाडि बढाउनुपर्छ। कुनै पात्रको परिवर्तनले अब यो त्यो दीर्घकालीन समस्या हल हुने छैन। जस्तो म राप्रपाकै कुरा गर्छु, राप्रपा लिङ्गदेनले जित्ने बित्तिकै चाहिँ अब कायापलट हुने भयो भने त धेरै मान्छे भन्थे नि होइन।
तर पूर्व हो हो हो।
कमल थापा गए, लिङ्गदेन आउने बित्तिकै कायापलट, अब देशभक्तिको आन्दोलन उथल पुथल यहाँ भइजान्छ, देश बनियो भन्नेमा गए होइन।
अब लिङ्गदेन आए।
यो अबुझहरूको कस्तो कुरा थियो भन्छ भने व्यक्ति पो एउटा फेरियो त, बाँकी राप्रपा त त्यही कमल थापाको थियो, हारे मात्रै न हो।
हो हो
जस्तो मैले भन्नु त्यो संरचनादेखि लिएर म त विचारको कुरा गर्छु। जस्तो उसको मूल नारा छ, सैद्धान्तिक नारा, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, तिनवटा नारा छन्। अब त्यो प्रजातन्त्र उदारवाद भन्ने नारा, उदारवाद भने त यही व्यवस्था न हो होइन, यही पश्चिमा सिद्धान्त हो।
हो हो। यहाँ त अहिले त बरु केही न केही समाजवाद उन्मुख भनेको छ यो संविधानले त अझ बरु।
यसैलाई सिद्धान्त यसैलाई यही उदारवाद बोकेका छ होइन। अनि चाहिँ प्रजातन्त्र भन्छ यही बोकेका छ। अनि त्यो राप्रपाभित्र अनि लिङ्गदेनले जित्ने बित्तिकै त्यत्रो आशा गर्नेहरू होइन, त्यो त स्तरहीन मान्छेहरू न हुन् उनीहरू। त्यही सिद्धान्त मूल चिज त तपाईँलाई अगाडि बढाउने थट के हो भन्ने हो, तपाईँको चिन्तन प्रणाली के हो, तपाईँको विचार प्रणाली के हो, त्यसले नै तपाईँको गन्तव्य चाहिँ निश्चित गर्ने हो। त्यो नै चाहिँ तपाईँको यही एमाले काङ्ग्रेसले बोकेको छ भने त्यो चाहिँ प्रजातन्त्र उदारवाद भने त काङ्ग्रेसको पनि त त्यही हो नि, एमालेको त्यही हो, काङ्ग्रेसको त्यही हो, अहिले पक्रिया माओवादीको त्यही हो। अनि राप्रपाबाट ठुलो आशा गर्नुपर्ने कारण के थियो त्यहाँ, होइन? त्यो त राजनीतिक अस्पष्टताको कुरो मात्रै थियो। त्यस कारणले हामी व्यक्ति परिवर्तनलाई धुरी बनाएर नसोचौँ, होइन? हामी देशलाई धुरीमा राखौँ र देश बनाउनुको निम्ति हामीलाई जे विचार प्रणाली आवश्यक छ नि, हाम्रो मूल चिज त्यो हो। त्यसको एउटा अंश राजसंस्था हुनसक्छ, एउटा अंश हुनसक्छ, तर धुरी राजसंस्था एउटा व्यक्ति परिवर्तनलाई धुरीमा राखेर देश चाहिँ बनाउने कल्पना गर्न सकिँदैन।
अब यसको विषयमा तपाईँसँग भेट हुँदाको बखतमा कुरा नगरी भएन होइन। जस्तो रुस युक्रेन यति लामो समय युद्ध रहला भन्ने तपाईँले कल्पना गर्नुभएको थियो। हामी एज अ हामी लेमेनले पनि एउटा के बुझ्छौँ भने रुस एउटा शक्ति राष्ट्र हो, युक्रेन कमजोर राष्ट्र छ, रुसले चाह्यो भने हप्ता दिनमा युक्रेनको सबै भूभागहरू कब्जा गर्न सक्छ, सार्वभौमसत्ता कब्जा गर्न सक्छ भनेको आज त रुस त बल्झिएको जस्तो देखियो, उल्टो त्यहाँभित्र सेनाको आफ्नो अन्तर्द्वन्द्व फैलिने, सेनाभित्र दङ्गा फैलिने, कु हुने जस्तो विषयहरू देखियो। यसको अलिकति प्रश्न पारिदिउँ त, किन यस्तो भइरहेछ?
होइन, यस्तो छ, पहिलो कुरो त के हुन्छ भने जस्तो परिस्थिति बदलिँदै गयो भने अब अन्तर्विरोधहरू बढ्छन् जहाँ पनि, त्यो अमेरिका, युरोप, रुस, चीन, अब इन्डिया सबैतिर अन्तर्विरोध बढ्छन्। किन नयाँ परिस्थितिले नयाँ नयाँ खालका अन्तर्विरोध ल्याउँछ, नयाँ नयाँ खालका चाहिँ समस्याहरू सिर्जना गर्छ र समाधान पनि नयाँ दिन्छ। त्यस कारणले रुसमा जो वाग्नरको नाममा जे देखियो त्यसलाई मैले अस्वाभाविक मान्दैन, त्यो छुट्टै पाटोमा जाउँला। जस्तो यता तपाईँले भनेको जस्तो धेरै मान्छेले अनुमान गरेका थिए, मैले त त्यो अनुमान गरिनँ। मैले सुरुमै रुसले आक्रमण गरेको लगभग दसौँ दिनमा एउटा भिडियोमा चाहिँ मैले आफ्नै भिडियो बनाएको थिएँ। मैले भनेको थिएँ युक्रेन चाहिँ तपाईँको द्वन्द्व वर्षौँ अगाडि जान्छ, होइन, यो चाहिँ टुङ्गिन्न। अब हामीले कहाँ दुईवटा चिज हेरौँ। पहिलो कुरा त युक्रेन द्वन्द्वलाई रुसले अहिलेसम्म युद्ध भनेको छैन, नम्बर एक, होइन, युद्ध भनेको छैन, युद्ध भनेको नै उसले सैन्य अपरेसन भनेको छ।
पुरै देश अल्झिरहेको छ, कसरी युद्ध होइन त्यो?
युद्ध किन भनेको छैन भन्छ भने उसले फुल चाहिँ मिलिटरी प्रयोगै गरेको छैन। फुल मिलिटरी र चाहिँ माथिल्लो स्तरको हतियार उसले अहिलेसम्म प्रयोग गरेको छैन, होइन, युक्रेनमाथि छैन, उसले अपरेसनै भनिरहेछ।
युक्रेनमाथि।
जस्तो उसले चाहिँ आफ्नो चाहिँ जो सैन्य शक्ति त्यो पनि प्यारामिलिट्री टाइपको शक्ति हो, होइन, मूल सेनाको मूल कोर टिमभन्दा चाहिँ तलको शक्ति हो, त्यो चाहिँ जम्मा 30% शक्ति मात्रै युज गरेको छ बाहिर मिडियामा आएअनुसार। र उसले माथिल्लो स्तरको हतियार प्रयोग गरेको छैन, जस्तो ठुल्ठुला मिसाइलहरू, बमवर्षक विमानहरू घातक छन् नि, केही पनि प्रयोग गरेको छैन। यसले गर्दाखेरि रुसले निर्णायक युद्ध नचाहेको देखिन्छ, नम्बर एक, होइन। जस्तो युक्रेनले कब्जा गर्ने हो भने उसले त्यही ढङ्गले हतियार प्रयोग गर्थ्यो, होइन, न हतियार न चाहिँ तपाईँको सेना दुवै प्रयोग गरेको छैन। बरु जस्तै वाग्नर लडायो, होइन, जस्तो चेचेन लडायो, तर रुसी सेनाको कोर टिम अहिलेसम्म चाहिँ फिल्डमा छैन। अब निर्णायक चाहिँ युद्ध जित्ने चाहेको भए उसले यसो गर्दैन थियो, हामीले बुझ्ने कुरा। अब बाहिर मिडियाहरूमा आएको जस्तो रसियनहरूको केही अभिव्यक्ति सुन्दाखेरि के देखिन्छ, जस्तो रुसको चाहिँ सुरक्षा परिषदका उपप्रमुख मेदवेदेव भन्ने छन्, पूर्व राष्ट्रपति, उनको भनाइ अनुसार चाहिँ रुस 10 वर्षसम्म लड्न तयार छ भनेका छन् युक्रेनमा नेटोसँग लड्या छ त नेटो नि, युक्रेन त चाहिँ तपाईँको देखाउने कुरा मात्रै हो, होइन।
युक्रेनमा।
युक्रेन त के छ र, सबै सुरुमै सिद्धिसक्यो, उसको आफ्नो हतियार पनि छैन, केही पनि छैन, सबै नेटोको चाहिँ तपाईँको हतियार हो, नेटोको पैसा हो, लड्या छ त नेटो, होइन। थुप्रै चाहिँ पश्चिमा सेनाहरू पनि मरिरहेछन्। त्यस कारणले हामी 10 वर्षको पनि लड्न तयार छौँ भन्ने अभिव्यक्ति आछ। अब त्यसको महत्त्व कहाँ हो, म जोड्छु। त्यसको महत्त्व कहाँ हुन्छ भने युक्रेन द्वन्द्वपछि जो मुद्दा आयो नि, हामी एकचोटि त्यो राम्रोसँग हेरौँ। यो अहिले चाहिँ टुङ्गिन्न भन्ने कुरा र यसले अलिकति समयको माग गर्छ र उनीहरू रसियनहरू त्यो मिसनमा छन् भन्ने कुरा बुझाउनुको निम्ति मैले अलिकति के गर्छु भन्छ भने पहिले म धेरै अगाडि जान चाहन्न। म 2021, 2020, 2021, 2021को डिसेम्बर 15 को दिन तपाईँको चिनिया राष्ट्रपति र रुसी राष्ट्रपतिको बिचमा एउटा भर्चुअल लामो बैठक भयो। त्यो बैठकपछि केही महत्त्वपूर्ण मुद्दाहरू बाहिर आएका छन्, जस्तो चिनिया मिडियामा आएको छ, रसियन मिडियामा आएको छ। त्यो के आएको छ भन्छ भने जस्तो यो पश्चिमाहरूको भन्दा बेग्लै एउटा विश्वव्यापी रूपमा एउटा फाइनेन्सियल सिस्टम, वित्तीय प्रणालीको विकास, बहुध्रुवीय विश्व, होइन, नयाँ विश्व व्यवस्थाका मुद्दाहरू बाहिर आए।
यो डलरको अल्टरनेटिभ।
अनि त्यसको 2 दिनपछि डिसेम्बर 17मा रुसले नेटो र चाहिँ तपाईँको अमेरिकालाई दुईटा छुट्टा छुट्टै सुरक्षा सम्झौताका पत्रहरू पठायो, होइन। तिमीहरूले अचाक्ली गर्न थाल्यौ संसारभरि र सबै सुरक्षित हुने हिसाबले यो सम्झौता पत्रमा चाहिँ हस्ताक्षर गरौँ भनेर पनि उनले उडाए।
उनले उडाए। उडाइसकेपछि तपाईँको अनि त्यो मिन्स्क सम्झौता जो 15मा भएको थियो, जो अमेरिकाले लागू हुन दिएन, त्यसको अन्तिम म्याद लागू गर्ने अन्तिम म्याद 22 फरवरीको दिन थियो अन्तिम म्याद। त्यो म्याद सकिने सकिने बेला रुसले सुरक्षाको प्रस्ताव भनेर अल्टिमेटम उनीहरूलाई दिएको थियो। त्यो त सङ्केत थियो, यसमा आइनौ भने तिमीहरूलाई देखाउँछौ भन्ने थियो। अनि चाहिँ तपाईँको उनले चाहिँ उडाएपछि फरवरी 22-24 तारिकका दिन अपरेसन सुरु भयो। त्यसपछि अब आजका दिनमा पनि आएका बहस, जस्तो संसार मल्टिपोल भएर गइसक्यो होइन, मल्टिपोल भएर गइसक्यो।
हो, बहुध्रुवीय भइसक्यो।
जस्तो ल्याटिन अमेरिकाले आफ्नो चाहिँ एउटा सुरक्षा अवधारणा र ल्याटिन अमेरिकाको छुट्टै मुद्राको बहस अगाडि बढाइसक्यो। अफ्रिकाको सेम त्यही केस छ होइन, अफ्रिका एउटा छुट्टै चाहिँ पोल हो, एउटा सेन्टर हो र यसको आफ्नो छुट्टै मुद्रा हुनुपर्छ भन्ने त्यहाँ छलफल सुरु भइसक्यो। मध्यपूर्वमा जस्तो इरान र साउदीका बिचमा जो चिनिया पहलमा कूटनीतिक सम्बन्ध बहाली भयो, मध्यपूर्वलाई नयाँ EU बनाउने भनेर बहस, EU जस्तै होइन एउटा पोलिटिकल सङ्गठन बनाउने इस्लामिक देशहरूको भनेर त्यहाँ चाहिँ छलफल अगाडि बढिसक्यो। आसियान पहिलेको भन्दा सङ्गठित रूपमा चाहिँ तपाईँको बढिसकेको छ एउटा क्षेत्रीय सङ्गठनको रूपमा। जस्तो युरेसिया, रसियनहरूले युरेसिया भनेर एउटा कन्सेप्ट पहिलेदेखि ल्याएका छन् आदि इत्यादि धेरै पोल बनिसके होइन, धेरै ध्रुवहरू बनिसके। र अब डिडलराइजेसन, अब डलरको चाहिँ तपाईँको डलरलाई समाप्त पार्ने, जस्तो ब्रिक्सको आफ्नो मुद्रा जारी गर्ने, अहिले विश्वव्यापी रूपमा जस्तो साउदीले, इरानले लगायत सारा कारोबार युवानमा हुन थाल्यो र डलरको सञ्चित 90%, कुनै बेला 90% थियो विश्वमा रिजर्भ, त्यो घटेर चाहिँ 57-58मा आइसकेको छ। र नयाँ विश्व व्यवस्था लाद्न पाइँदैन, व्यवस्था आफ्नो देशअनुसार सबको फरक हुन्छ। यिनी मुद्दाहरू हुन्। यो मुद्दामा दुनियाँलाई एउटा स्थिर होइन, एउटा स्पष्ट चाहिँ तपाईँको जगसहित एउटा स्पष्ट चित्र नआउँदासम्म यो युद्ध रोकिन्न, मैले बुझेँ। अनि यो प्रक्रिया सुरु भयो होइन, त्यसको निम्ति पश्चिमाहरू छिन्नभिन्न हुँदै गए, उनीभित्र अन्तर्विरोध बढ्दै गयो। जस्तो अमेरिकनहरू चाहिँ तपाईँको हाहाकार छ, आर्थिक सङ्कटले हाहाकार छ, युरोपियनहरूमा दिनदिनै प्रदर्शन भइरहेछ, मन्दी बढिरहेछ, महँगी कतिखेर विद्रोह हुने स्थिति छ।
महँगी बढिरहेछ।
त्यति मात्र होइन, अब जर्मनी र फ्रान्सको हालत त के छ भन्छ भने कहिले कहिले रुस र चिनको विरुद्धमा कराजस्तो गर्ने, कहिले चाहिँ उनीमाथि अमेरिकनले गरिरहेका गतिविधिहरूको चर्को रूपमा विरोध गर्ने होइन। जस्तो जर्मनीको अस्ति 2 दिन अगाडि मात्रै त्यो रुसी सम्पत्ति, प्राइभेट व्यक्तिहरूको सम्पत्ति जो युरोपमा सिज गरिरहेको छ नि, त्यो युक्रेनको पुनर्निर्माणमा लगाउने, युक्रेनलाई दिने भनेर बेल्जियम लगायतका केही देशहरूले चाहिँ कुरा उठाएपछि जर्मनीले आपत्ति जनाएको छ, यो हुनै सक्दैन भनेर, किन त्यो भोलि जोखिम मोल्नुपर्छ नि। अब यो दुविधामा सबै फसे।
तर यसो हेर्दाखेरि त रुस त अब युक्रेन जस्तो कमजोर शक्ति राष्ट्रसँग यत्रो लामो युद्ध झेल्दै गर्दा एउटा शक्ति राष्ट्रले त शक्ति राष्ट्रको शक्ति क्षयीकरण भयो युक्रेन मामिलामा रुसको, अमेरिकाहरूले रुसको शक्ति क्षयीकरण गरेर त्यहाँ भुलाउने उसमा चाहिँ अमेरिकीहरू सफल भए भन्ने त्यो कोणबाट हेर्न सकिन्छ, सकिँदैन?
त्यस होइन, त्यो कोणबाट पनि एनालिसिस गर्नुपर्छ होइन। गर्नु जस्तो घाटा त भएको छ नि त, उसको खर्च भएको छ, घाटा भएको छ, मान्छे मरेका छन्, अलिअलि रुसभित्र अलिकति अन्तर्विरोध पैदा भयो होला बेग्लै खालको।
भुलिरहेको छ त्यहाँ देश, त्योभन्दा अर्को सोच्न पाइरहेको छैन। भ्लादिमिर पुटिनकै अब पद जाने हो कि भन्ने किसिमका टिका टिप्पणीहरू पनि आइरहेका छन्।
तर मूल मिसनमा अगाडि बढ्दाखेरि त्यसको बाई प्रोडक्टको रूपमा जुन समस्या आउँछन् नि, तिनी गौण समस्या हुन्। त्यस कारणले उनको मिसन के हो हामीले हेर्ने त्यो हो क्या। जस्तो मैले रुस कमजोर भएको मान्दिनँ, जस्तो मैले भने नि अहिले पश्चिमाहरूलाई जसरी चाहिँ छिन्नभिन्न बनाएर लथालिङ्ग बनाइदियो नि, त्यो नै सबभन्दा ठुलो सफलता हो रुसको लागि होइन, त्यो युक्रेन द्वन्द्वमा।
रुसको लागि।
जस्तो अमेरिका त कस्तो भयो भन्छ भने अहिले हिजो चाहिँ अमेरिकाको नाम लियो, नाम लिन पनि मान्छे चाहिँ तर्सिन्थ्यो, डराउँथ्यो। अब अहिले इरानले पनि धम्काइरहेछ, ल आइज भन्छ इरानले, आइज हामी देखाइन्छौँ भन्छ, इरानले धम्काइरहेछ, उत्तर कोरियाले धम्काइरहेछ, रुसको अस्ति चिनले चाहिँ त्यो ब्लिङ्केनलाई के भने, वाङ यीले पहिलेको विदेश मन्त्रीले के भने, तिमी चिनसँग सहकार्य र होइन संवाद चाहन्छौ कि द्वन्द्व र मुठभेड चाहन्छौ, तिमीले बाटो रोज, स्वतन्त्र छौ।
उत्तर कोरियाले धम्काइरहेको छ।
त्यो धम्की दिएर चिनले पठाइदियो अस्ति होइन, आइज खुलियाम अगाडि आइज भनिदियो उसले होइन, चिनले धम्काइरहेछ। अब यस्तो त हामी देखिरहेको छौँ नि त, अमेरिका कति खस्किएर गयो, गर्न काहीँ पनि सक्दैन, केही पनि गर्न सक्दैन। अब युरोपभित्र त्यस्तै मतभेद छ। युरोपियन युनियन 3 टुक्रा भएको छ अहिले, एउटा प्रो रसियन जस्तो हङ्गेरी भयो, त्यसपछि चाहिँ सर्बिया भयो लगायतका देशहरू प्रो रसियन भएर गए। एउटा प्रो अमेरिकन छ, ठ्याक्कै युसँग पनि छैन होइन, जस्तो चाहिँ तपाईँको लाटभिया, लिथुआनिया, इस्टोनिया, पोल्यान्ड लगायतका देशहरू पुरै प्रो अमेरिकन भएर गए। अर्को प्रो you छ, हामी यु हौँ भन्ने, जसो जर्मनी फ्रान्सहरू, जर्मनी फ्रान्स अब तीन टुक्रा भएको छ, त्यही सम्हाल्न गाह्रो छ।
जर्मनी फ्रान्सहरू।
माने यो एक ठाउँमा गएर यो चाहिँ तपाईँको सबै एउटा चाहिँ प्रष्ट तस्बिर देखिन्छ, त्यहाँसम्म युद्ध रोकिन्न मैले देखेको। अर्को रुसीहरूको अर्को सफलता मैले कुन कोणबाट मान्दैन भन्छ भने जस्तो पूर्वी युक्रेन उसले गाभ्यो नि क्रिमिया छोडिकन, अहिले चारवटा प्रान्तहरू जो गाभ्यो नि, अहिले गहुँ के अरे चाहिँ कृषि उत्पादनको हिसाबले 70% उत्पादन हुने क्षेत्र त्यही रहेछ, 70%।
हो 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 हो।
जस्तो नुन त 90% रे, जो सोलेडार भन्ने कब्जा गर्यो नि, त्यो युक्रेनको नुन आपूर्तिको 90% नुन चाहिँ सोलेडारमा उत्पादन हुँदो रहेछ होइन। यस्ता खानी र खनिज तत्त्वहरूको चाहिँ भण्डार भनेको डोनबास क्षेत्र, डोनबासदेखि खेरसोनसम्म त्यो सबै लगिसकेपछि बाँकी त चाहिँ जस्तो आर्थिक दृष्टिकोणबाट बाँकी युरोप त को सामर्थ्य त तपाईँको 30 देखि 20% मात्रै छ होइन। त्यो कोणबाट त रुस त सफल भयो नि, जस्तो त्यो त अब फर्किँदैन। उसले भन्यो जो हामीले लियौँ त्यसमा त अब वार्तै हुँदैन, त्यसमा छलफलै हुँदैन भनिदिइसकेपछि आर्थिक रूपमा युक्रेनको 70% सामर्थ्य त उसले त खोस्यो नि, त्यसलाई मैले असफलता मान्दिनँ होइन। दोस्रो तेस्रो चिज के हो भन्छ भने जस्तो अहिलेसम्म चाहिँ जस्तो रुसलाई चुनौती दिएर रुसमाथि चाहिँ भित्रैसम्म हान्न सक्ने घातक हतियार दिने हालतमा त नेटो त छैन, खण्डन गर्दै आछन्। हामीलाई रुससम्म हान्न सक्ने लामो दूरीका क्षेप्यास्त्रहरू, युद्धक विमानहरू जस्तो
तर ठाउँ ठाउँमा कब्जा गरेको, ठाउँ ठाउँमा फेरि फिर्ता गरेको, युक्रेनले फिर्ता गरेर रुसले कब्जा गरेको भूभागहरू भन्ने समाचारहरू पनि आइरहेछ। त्यहीँभित्र रुसी सेनाभित्र ठुलो विद्रोहको सङ्केत भइरहेछ भनेर अस्ति वाग्नरको समूहको कुरा आइरहेछ।
होइन, त्यो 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 लडाइँको रणनीति हुन्छ, कहिले अगाडि बढ्ने, कहिले पछाडि हट्ने, कहिले त्यो छोडिदिने, फेरि जस्तो खेरसोन छोडिदिए फेरि कब्जा गर्न सुरु गरे होइन। त्यो त आफ्नो चाहिँ सैन्य विषय कसरी गर्ने, सेनाको फोकस कता गर्ने भन्ने कुरामा भर पर्छ, तिनी लडाइँका नियम भए। अर्को तपाईँले उठाएको वाग्नरको के हो भन्छ भने यो चाहिँ तपाईँको अहिले पनि मलाई लाग्छ संदिग्ध छ। जस्तो केही सङ्केतहरू हेर्दाखेरि यसमा अमेरिकनहरू काहीँ न काहीँ चाहिँ संलग्न भएको मलाई चाहिँ शङ्का लाग्छ।
घुसपैठको रूपमा।
घुसपैठको रूपमा वाग्नरलाई, प्रिगोजिनलाई उनीहरूले प्रयोग गर्न खोजेको मलाई चाहिँ शङ्का लाग्छ। शङ्का दुई तिनवटा कारणले। पहिलो कुरो अमेरिकन मिडिया जस्तो CNN, New York times, के अरे वासिङटन पोस्टले के समाचार ल्यायो भन्छ भने वाग्नरले सत्ता विद्रोहको तयारी गरिरहेछ भन्ने कुरा अमेरिकन इन्टेलिजेन्सले त्यो रिपोर्ट 2 हप्ता अगाडि नै तयार पारिसकेको र त्यो चाहिँ वाग्नरको चाहिँ के प्रिगोजिनको त्यो सत्ता विद्रोहको घोषणाभन्दा एक हप्ता अगाडि बाइडेनलाई सम्पूर्ण कुरा ब्रिफिङ गरिसकेको, सम्पूर्ण जानकारी गराइसकेको र अमेरिकाले यो कुरा आफ्ना गठबन्धनका देशहरूबाट पनि गोप्य राखेको यो समाचार अमेरिकन मिडियामा आएको छ। एउटा अमेरिकनहरूलाई जानकारी त 2 हप्ता अगाडि त रहेछ नि उनको इन्टेलिजेन्सलाई होइन, तर ऊ चाहिँ तपाईँको न रुसलाई सूचना दियो न नेटोभित्रका कुनै सदस्यलाई त्यो जानकारी दिएन। दोस्रो अमेरिकाको संलग्नता कहाँ देखिन्छ अहिले आशंका भन्छ भने उनले सत्ता विद्रोहको घोषणा गरेपछि अफ्रिकामा जो सुनको कारोबार थियो नि तपाईँको प्रिगोजिनको, त्यो प्रतिबन्ध फुकुवा गरेको छ अमेरिकाले, भोलिपल्टै फुकुवा गरेको छ र प्रिगोजिन पनि बडो उदारवादी भएर प्रस्तुत भएको छ, एकदमै उदार भएर होइन।
अमेरिकाले।
किन अफ्रिकाको त धेरै सुन कब्जा गरेका छन् उनीहरूले, कब्जा गरेर चाहिँ त्यो रसियनहरूलाई सहयोग गरिरहेछ सुन कब्जा गरेर भन्ने आरोपमा प्रतिबन्ध लगाएको थियो उनको कारोबारलाई, त्यो चाहिँ फुकुवा गर्यो अमेरिकाले होइन। दोस्रो तेस्रो चाहिँ कारण के छ भन्छ भने प्रिगोजिनको विद्रोह युक्रेनलाई आक्रमण गर्नुको निम्ति एकदमै अनुकूल परिस्थिति हो, युक्रेनले यो राम्रोसँग चाहिँ बुझेर अगाडि बढ्नुपर्छ भनेर ब्लिङ्केनले आफै बोले। त यो सबै चिजले के देखाउँछ भन्छ भने उनीहरू धेरै आशावादी थिए, जानकारी धेरै पहिले थियो उनीहरूलाई, धेरै पहिले थियो र यो पछि आएको समाचार अब भरपर्दो हो कि होइन मैले चाहिँ पुष्टि गर्न सक्दिनँ। केही रसियन मिडियाहरूमा रसियन सेनाहरूको केही मान्छेको अभिव्यक्ति कसरी आइरहेछ भन्छ भने त्यो रोस्तोव भन्ने ठाउँमा जो वाग्नरले कब्जा गरेर घोषणा गर्यो नि होइन, त्यहाँ चाहिँ केही विदेशी लडाकुहरू पनि त्यो के अरे चाहिँ वाग्नरको ग्रुपभित्र मिसिएको देखियो भनेर चाहिँ रुसी सेनाबाट कुराकानी आइरहेछ। खैर जे होस्, अब यो कुनै चाहिँ चालै हो जस्तो लाग्छ। र अब यो वाग्नरको प्रिगोजिनको यो न्यु खोजाइ पनि अहिले होइन, 2-3 महिना अगाडिदेखि जस्तो त्यो त प्राइभेट सेना हो 2014मा बने, अब पुटिनले नै बनाएको हो, उनकै पहलमा बनाएको हो।
स्वयं पुटिनले संरक्षण गरेर राखेको भन्ने आरोप छ।
तर उसले त राज्यसँग चाहिँ नवीकरण त गर्नुपर्छ, ऊ कुनै व्यक्तिको निजी सेना त होइन। अब त्यसको कन्ट्र्याक्ट चाहिँ नवीकरण गर्नुको निम्ति रक्षा मन्त्रालयले निकालेको सूचना यो प्रिगोजिनले मैले मान्दिनँ भन्यो, यो 2 महिना अगाडि मैले कन्ट्र्याक्ट गर्दिनँ, मैले मान्दिनँ भन्यो एउटा। दोस्रो चाहिँ
त्यो शक्ति चाहिँ अमेरिकाबाटै आयो हो, मान्दिनँ भन्ने शक्ति, पुटिनसँग पङ्गा लिने शक्ति।
उनीहरूले पुस गरिरह जस्तो लाग्छ है मलाई, मेरो चाहिँ अनुमान मात्रै हो अहिले। जस्तो कन्ट्याक्ट गर्न नमान्ने होइन, सेना त रुसी राज्य अन्तर्गत बनाए हो, प्राइभेट भने पनि, अनि जस्तो रुसी सरकारसँग कन्ट्याक्ट त गर्नु पर्यो, सम्झौता त गर्नु पर्यो नवीकरणको, त्यो पनि नमान्ने। अनि चाहिँ तपाईँको रक्षा मन्त्री बदल्नुपर्छ भने आदेश दिने होइन, रक्षा मन्त्री चाहिँ प्रिगोजिनले बदल्ने भनेर बदल्ने हो रक्षा मन्त्री होइन, त्यो त राज्यको एउटा प्रोसेस होला, प्रक्रिया होला।
हो हो।
अनि त्यसपछि चाहिँ तपाईँको जस्तो बाखमुत पनि देख्यो नि, रसियन सेना कायर सेना हो होइन, यो चाहिँ रिट्रिट गरिरहेछ, पछाडि फर्किरहेछ, अगाडि बढ्न मानिरहेको छैन भन्ने। अब रुसले चाहिँ हतियार नदिएर हाम्रा 10,000 चाहिँ लडाकु मरे, यस्तो कुराहरू उनले धेरै पहिले गर्दै आएको थिए। उनको महत्त्वाकांक्षा असाध्यै बढेको थियो, त्यसैलाई कहीँ अमेरिकनहरूले प्रयोग गरेको जस्तो लाग्छ मलाई लाग्छ। तर नतिजा के भयो मलाई लाग्छ भन्छ भने रुस धेरै सुदृढ भयो यो घटनाबाट, किन विद्रोह पनि भएन, सम्भव पनि थिएन। एउटा यो खेल मलाई के लाग्छ भन्छ भने प्रिगोजिन सफल होला भने त त्यो चाहिँ अमेरिकनहरूको दिमागमा पनि हुँदैन, त्यति कमजोर त छैनन्। तर दुई तिनवटा केही उद्देश्य उनले राखेका थिए, जस्तो रुसी समाजमा एउटा अन्तर्विरोध ल्याउने र गृहयुद्धको वातावरण बनाउने होइन।
म्यासेज त दिन सके नि। हो हो।
किन प्रिगोजिन वाग्नरप्रति असाध्यै ठुलो चाहिँ लगाव थियो रुसीहरूको, किन बाखमुतमा जो लडे नि, बाखमुत त कब्जा उनकै कारणले भयो, त्यसप्रति असाध्यै ठुलो सम्मान थियो।
हो हो।
त्यो भावनालाई क्याच गरेर रुसभित्र चाहिँ गृहयुद्धको वातावरण सिर्जना गर्ने नम्बर 1। दोस्रो चाहिँ तपाईँको रुसलाई आन्तरिक युद्धमै फसाइदिने र युक्रेनलाई अगाडि बढाउने, यस्ता केही उद्देश्यहरू उनका थिए।
थिए।
तर वाग्नरले सत्ता कब्जा गर्न असम्भव थियो, किन भन्छ भने 25,000 पनि होइन, मैले बुझेको त 15,000 जति बाँकी थिए, किन 50,000 मध्ये 25,000 अफ्रिकामा छन् रे। अब 10,000 प्रिगोजिनको भनाइअनुसार 10,000 बाखमुतकै लडाइँमा मारिए, युक्रेन द्वन्द्वमा मारिए भने बचेको 15,000 सेनाले, 15,000 लडाकुले अनि 10 लाखको सेनाको सत्ता कब्जा गर्छ, नहुने कुरा होइन। त्यो प्रोपोगन्डा थियो एउटा,
त्यो पुटिनलाई नै पुटिनकै उसमा हान्ने गरेर गइरहेको छ, विद्रोह हुँदैछ, ठुलो सैन्य विद्रोह हुँदैछ भन्ने समाचारहरू आइरहेका थिए।
भने सब वाहियात कुरा हो, वाहियात, त्यो वाहियात सबै वाहियात कुरा। अब 15,000 ल 25,000 मारे पनि 25,000को लडाकु, त्यो पनि चाहिँ फुल सेना होइन, 25,000 लडाकुले अनि 10 लाखको सङ्ख्यामा रहेको सेनाको सत्ता, सेनाले सम्हालेको सत्ता चाहिँ कब्जा गर्छ भने कसले पत्याउने? उनको अधिकतम उद्देश्य अमेरिकनहरूको गृहयुद्ध ल्याउने थियो, वाग्नरको नाममा रुसी जनमत विभाजित गर्ने अनि रुसीहरूलाई त्यहीँभित्रै लडाइदिने, रुसलाई फसाइदिने। तर मिसन एकदमै नराम्रोसँग तुहियो होइन।
त्यो सफल हुन सकेन। पुटिन सफलले।
असफल मात्रै होइन कि अब पुटिनले त धेरै सिके मलाई लाग्छ। तब पुटिन त अब हिजो वाग्नरको यो घटनाभन्दा अगाडि पश्चिमाहरूको निम्ति जति चुनौती थियो नि रुस, त्यसको 2 गुणा बढ्यो। उनीहरू त धेरै धेरै सुदृढ भयो नि त, धेरै कोणबाट सोच्ने वातावरण बन्यो, धेरै ठाउँमा आफूलाई मजबुत बनाए, कहाँ कहाँ लुपहोल छन्, कहाँ कहाँ उनी खेल्न सक्ने सम्भावना छ, सब टाइट गरे। त्यसैले अबको चाहिँ रुसी चाहिँ हमला भयानक हुन्छ मेरो अनुमानमा। अबको रुसी हमला भयानक हुन्छ र पश्चिमाहरूको निम्ति पनि ठुलो चुनौती हुन्छ। किन त्यो आइसक्यो। हिजो मात्रै मैले तपाईँसँग आज बोल्दैछु, हिजो मात्रै के अरे त्यो नेटोको महासचिव छ नि स्टोल्टेनबर्ग भन्ने, उनको एउटा भनाइ आएको छ, रुसलाई चाहिँ अवमूल्यन गर्ने र कमजोर ठान्ने गल्ती हामी नगरौँ होइन, यो गल्ती हामीले गर्नै हुन्न पनि हिजो मात्रै बोलेको छ भने रुसको तयारी देखाएको छ भने यिनीहरू पुरै चाहिँ झस्किसकेका छन्।
नेटोको महासचिवले भन्यो।